शुभ प्रभात। भाग 37। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। Mother and motherland are superior to heaven. जन्म दिने आमा र जन्मेको ठाउँ स्वर्गभन्दा पनि प्यारो हुन्छ, उच्च हुन्छ, माथि हुन्छ भन्ने कुरा यो रामायणमा लेखिएको श्लोक। र सर्वप्रथम आज वैशाख 4 गते शुक्रबार माता तीर्थ औँसी अथवा कुशे औँसीमा सबै आमाहरूमा म हार्दिक नमन गर्न चाहन्छु। अब यो अचम्म लाग्छ मलाई, हामीहरू बचपनमा गाउँ घर वन जङ्गल भएको ठाउँमा हामी जन्मेको हुर्किएको हुनाले हामीहरूले अहिलेको सहरको जीवनभन्दा पनि फरक खालको जीवनलाई हामीहरूले पार गरेर यहाँ आयौँ। अहिले अलिकति फरक भयो र लगभग लगभग त्यतिखेरको मेरो अनुभव 2033-34 सालदेखि 47-48 सालसम्म भनौँ। अब त्यतिखेर हामीहरूले अनुभूति गरेको के हो भन्दाखेरि घरमा चल्ला पालिन्थ्यो, चल्ला पालेपछि माउले अन्डा दिन्थ्यो, अन्डालाई कोरल्थ्यो होइन, चल्लाहरू हुन्थे। वन जङ्गलमा गएपछि त्यस्तै किसिमले चराचुरुङ्गीहरूले गुड लाउने, वसन्त ऋतुतिर बच्चाहरू निकाल्ने त्यस्तो पनि देखिन्थ्यो। कालिजहरू, तीर्थाहरू। अब त्यस्तै प्रकारले नदीमा जाँदाखेरि जस्तो माछाहरू होइन, गङ्गटो जो आफूले जन्म दिएको बच्चाहरूले नै आफैलाई खाएर उ गर्ने त्यस्तो खालको पनि देखियो। जनावरहरू पनि पालिन्थ्यो, गाई भैँसी भेडा बाख्रा, तिनीहरूले पनि बच्चा दिएपछि तिनीहरूलाई पालन पोषण गरेको होइन, दुध खुवाएको त्यसरी पनि देखियो। र हामी मानवहरू पनि त्यसैमा सम्मिलित भयौँ। अब सबभन्दा चलाक, सबभन्दा जाने बुझेको हामी आफूलाई सोध्छौँ है, हामी पनि त्यसैमा रह्यौँ। मैले यसमा जोड्न खोजेको प्रसङ्ग के भन्दाखेरि कीट पतङ्गदेखि चराचुरुङ्गीदेखि जनावरदेखि मानवसम्म पनि आमा भनेको कस्तो चिज रहेछ भन्दाखेरि सृष्टिकर्ता र पालन पोषण गर्ने मानिस। त्यसले गर्दाखेरि अब हामीहरूले सबै प्रकारको धर्मग्रन्थहरू सबै है लाई हेर्दाखेरि अथवा हाम्रो जस्तो वेद, उपनिषद, पुराण, रामायण, महाभारत, गीता है, अब यस्तै धर्मशास्त्रहरू विभिन्न किसिमको किताबहरूमा अध्ययन गर्दाखेरि हामी के पाउँछौँ भन्दाखेरि आमाप्रति एउटा श्रद्धा भएको, सद्भाव भएको पाउँछौँ। जस्तो उपनिषदमा पनि भनिएको छ मातृदेवो भव होइन, पितृदेवो भव जस्ता कुराहरू छ। त्यो त्यत्तिकै लेखिएको कुराहरू रहेनछ, त्यो एकदमै विचार गरेर। तर हामीहरूको अहिले शिक्षा प्रणाली कस्तो भयो भन्दाखेरि फर्मल, त्यसमा पनि एकदमै ह्यान्ड टु माउथ भनाइको मतलब घाँस बाँस कबास अथवा अर्निङको हिसाबले मात्रै भयो, तर नैतिकताको हिसाबले नभएको कारणले अथवा मोरालिटीको हिसाबले नभएको कारणले हामीहरूमा यो खालको एउटा एडजस्टमेन्ट हुन सकेको छैन। ज्ञान पनि भएको भन्नाको मतलब स्किल भएको जो आफ्नो अर्निङको लागि, त्यसपछि यतातिर आएर अर्निङ पनि गर्न सक्ने, तर समाजसँग कसरी how to behave, कसरी व्यवहार गर्ने भन्ने कुराहरूमा कमी भएको जस्तो मलाई महसुस हुन्छ। अब यसरी जो किसिमको विकासक्रम हुँदैछ त्यसमा के देखिन्छ भन्दाखेरि यसले अरू त सबैमा के गरेको छ भन्दाखेरि कुनै असर पारेको जस्तो लाग्दैन मलाई। कीट पतङ्गहरू जस्तो, अब चराचुरुङ्गीहरू जस्तो जनावरहरूमा एउटा खालको जो माया ममता थियो त्यो हिजो जस्तो थियो त्यस्तै छ। तर मानवमा अहिले आएर के हुँदैछ, त्यो पहिलाको कुरा भयो, अहिले आएर के हुँदैछ भन्दाखेरि अलिकति आफ्नो स्वार्थीपना बढेको, आमा बाबुलाई पालन पोषण गर्न किन पर्यो र भन्ने है। र यसमा अझै एउटा मलाई एकदमै लागेको कुरा, यसमा अलिकति के कारणले हो भन्ने कुराहरू म बताएर सायद भविष्यमा केही कुराहरू भनौँला। आमा बाबुले अथवा आमाहरूले जति पनि बच्चा बच्ची छ तिनी सबैलाई हेर्न सक्ने र उसले जन्माएको बच्चा बच्चीहरू एकभन्दा बढी भएमा, 2 3 4 5 भएमा आमालाई पालन पोषण गर्ने बेला बहुत तिक्तता हुने, तैँले हेर मैले हेर, तेरो यो सम्पत्ति फलानु यो फलानु यसो उसो, तर पनि आफ्नो पछाडिको जेनेरेसनलाई माया धेरै गर्ने, यो के हो? यसको केही कुराहरू केही रिजनहरू मैले भविष्यमा बताउँला। तर कुरो मैले यसमा जोड्न खोजेको यति मात्रै के त भन्दाखेरि आमामा यति माया ममता देखिन्छ, त्यो माया ममताको कारणले नै पछाडिको जेनेरेसन हैन बाँच्न सक्छ, हैन हुर्किन सक्छ, पढ्न लेख्न सक्छ, नाम कमाउन सक्छ, अथवा मूर्ख बन्ला कोही त्यस्तो एउटा होला हैन। तर पनि त्यो सबै किसिमको एउटा कारण भनेको अथवा त्यो तत्त्व भनेको त्यो आमाबाट नै प्राप्त भएको। अझ भविष्यमा कस्तो होला जस्तो लाग्छ भन्दाखेरि अहिले यो वैश्य युग भन्छ, पैसिया युग भन्छ हैन, उतातिर पुँजीवादी युग, यता कलियुग भन्छ है। अब यस्तो अवस्थामा एउटा के देखिन्छ भन्दाखेरि हामीहरूले ग्रास रुटलाई त्यो तल एकदमै राम्रो तरिकाले नहेरेर, नबुझेर, नजानेर अथवा के हो हैन, त्यसलाई इग्नोरेन्स, आफूलाई बढी प्रायोरिटी दिने, अरूलाई कम प्रायोरिटी दिने हैन, त्यसको प्राथमिकता कम दिने भएको कारणले यसमा अझै पनि विचलन आउन सक्छ। त्यसले गर्दाखेरि यस्तो किसिमको एउटा शिक्षा दीक्षा दिने खालको हैन प्रचलन भयो भनेपछि यसले अझै समाजमा राम्रो दिशातिर ल्याउला, होइन भनेपछि अलिकति एउटा स्वार्थीपना हैन, कति कुराहरू बाध्यात्मक पनि होला, मान्छेलाई गाँसबास चलाउनको लागि पनि गाह्रो होला हैन, त्यसले गर्दाखेरि तर पनि फरक तरिकाले यसलाई अगाडि बढाउने हो भने सबैको भलो हुनेछ। अन्त्यमा जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, mother and motherland are superior to heaven हैन, मातृदेवो भव। र सबै आमाहरूमा हार्दिक नमन गर्दै आजलाई यति नै। सबैको जय होस्।